आज हामीले बीएससी कम्प्युटेसनल कोर्सको कम्प्युटर सिक्युरिटी च्याप्टर पढ्नेछौँ। सबैभन्दा पहिले हामीले इक्जाममा आएका प्रश्नहरू पढ्नेछौँ र त्यसपछि इम्पोर्टेन्ट टपिक्स पढ्नेछौँ। आज हामीले ह्यास फङ्सन र ह्यास फङ्सनलाई कसरी डिजिटल सिग्नेचर्समा प्रयोग गरिन्छ पढ्नेछौँ। यो प्रश्न 2074 सालमा सोधिएको थियो। एउटा ह्यास फङ्सन भनेको त्यस्तो फङ्सन हो जसले हामीले दिएको इनपुटलाई कम्प्रेस गर्छ र इनपुटभन्दा सानो आउटपुट दिन्छ। धेरैजसो यो फङ्सनले एउटा आर्बिट्रेरी लेन्थको इनपुट लग्छ र फिक्स नम्बरको जस्तै 160 बिटको आउटपुट दिन्छ। ह्यास फङ्सनलाई धेरै क्रिप्टोग्राफीको पार्ट्सहरूमा प्रयोग गरिन्छ र ह्यास फङ्सन्सहरू धेरै प्रकारका छन् र यी ह्यास फङ्सन्सहरूसँग फरक फरक सिक्युरिटी प्रोपर्टिज हुन्छ। धेरै क्रिप्टोग्राफिक स्किम्सहरूमा ह्यास फङ्सन्सहरूको प्रयोग गरिएको छ। यसलाई सिक्युरिटी प्रोटोकल्समा पनि प्रयोग गरिन्छ। क्रिप्टोग्राफीको वर्ल्डमा cryptographic hash functions important role play गर्छ। यसलाई डिजिटल सिग्नेचर्समा पनि प्रयोग गरिन्छ। यसलाई मेसेज अथेन्टिकेसन, डेटा इन्टिग्रिटी र की डेरिभेसनमा पनि प्रयोग गरिन्छ। एउटा hash function variable input bit स्ट्रिङ्सदेखि fixed length output bit स्ट्रिङ्सको map हो। ह्यास फङ्सनको एउटा इक्जाम्पल फोल्डिङ हो। यसले एउटा ओरिजिनल भ्यालुलाई सेभरल पार्ट्समा डिभाइड गर्छ र ती पार्ट्सहरूलाई एड गर्छ र लास्टका चारवटा रिमेनिङ डिजिट्सहरूलाई ह्यास भ्यालु अथवा कीको रूपमा प्रयोग गर्छ। डिजिटल सिग्नेचर एउटा सिक्योर र अथेन्टिक डेटा ट्रान्समिसनको तरिका हो। डिजिटल सिग्नेचरको सिक्योरिटी यसको फङ्सनको स्ट्रेन्थमा डिपेन्ड गर्छ। त्यो फङ्सन जसले 160 बिटको की जेनेरेट गर्छ, किनभने SHA-1लाई इन्हान्स सिक्योरिटीको डिफ्रेन्ट लेभललाई सेटिस्फाई गर्नको लागि डिजाइन गरिएको छ र यसको प्रयोग अट्याकहरूबाट बच्नको लागि गरिन्छ। यसले त्यसपछि त्यो 160 बिटलाई एउटा ऱ्यान्डम की फङ्सनमा इनपुट गर्छ र त्यो ऱ्यान्डम की फङ्सनले एउटा ऱ्यान्डम की प्रड्युस गर्छ। त्यसपछि त्यो ऱ्यान्डम कीलाई 20 बाइटबाट 16 बाइटमा कम्प्रेस गरिन्छ र त्यो कीलाई डिजिटल सिग्नेचरको रूपमा इन्क्रिप्टेड मेसेजहरू साइन गर्नको लागि प्रयोग गरिन्छ। यसको पिडिएफको लिङ्क युट्युब डिस्क्रिप्सन र कमेन्टमा दिएको छ। हजुरहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ।